मेयर हर्क साम्पाङले साँझ उहाँले राजीनामा दिँदै गर्दाखेरि मेरो अत्यन्तै अन्य मित्रहरूले खसी पो किनेको पत भन्नेहरू आयो होइन, कलहरू होइन।
17 नम्बर वडाका वडा अध्यक्षज्यूले पनि दिनुभयो। सुनसरी एकबाट उहाँ पनि मेयर साहबको प्रतिद्वन्द्वीको रूपमा हुनुहुन्छ। पल्ला भारी कता होला?
के अरे मनोज भट्टराईज्यूको उहाँहरूलाई त म धन्यवाद दिन्छु, किनभने उहाँले अप्रत्यक्ष ढङ्गले सहयोग गर्नुभएको छ हर्क साम्पाङलाई।
किन हजुर?
हर्क साम्पाङसँग लड्नुलाई त शेरबहादुर केपी पो आउनुपर्छ त, प्रचण्ड पो आउनुपर्छ त। मनोज भट्टराईलाई उठाउनु भनेको चाहिँ उहाँको राजनीतिक सेफ ल्यान्डिङ हो क्या। अनि त्यो भाइरल हुनलाई एक दुई दिन त्यो भाइरल हुनुलाई मजा कमेडी क्या त्यो।
त्यसो भने त हुन त त्यो नराम्रो त होइन, तर पनि क्या कता कता के दुखे जस्तो भयो क्या।
र मनोज भट्टराई र हर्क साम्पाङज्यूसँग जोडिरहँदाखेरि त मजाक पो लाग्छ मलाई त। बाजी खेल्ने को हो? खेल्ने हो मसँग कति लाखको बाजी खेल्ने हो? मनोज भट्टराईले जित्छ भनेर हावा हावामा ल को आउँछ भन्नु न पहिला।
होइन, तपाईँ बाजी खेल्न पनि तयार?
एउटा नलिनु पर्थ्यो भन्ने मेरो कुरा, उहाँले नराम्रो भनेको होइन, उहाँले नलिनु पर्थ्यो क्या। किन त्यो आफ्नो बजारमा भोलि मलाई यस्तो भयो उस्तो भन्ने हो।
त बुढाहरू भागिसक्यो क्या डराएर।
कोसँग भाग्यो त? बालेनसँग भाग्यो हौ?
हाम्रो समीर तामाङसँग भागेको, समीर तामाङसँग भागेको हो।
समीर दासँग भाग्यो हौ? सम्पूर्ण दर्शकबिन, यति बेला हामी ठ्याक्कै मङ्गलबारे पुग्न आँटेका छौँ। यो गाडी तपाईँले अगाडि देख्न सक्नुहुन्छ, अटो। यहाँ हाम्रो चन्द्र दाई, त्यसै गरी हाम्रो कुन्दन दाजु, नमस्कार।
नमस्कार।
नमस्ते नमस्ते।
यात्रा कस्तो भइराखेको छ दाजु?
हिजोदेखि हाम्रो यहाँको
हजुरदेखि नै सुरु गरेँ मैले।
अत्यन्तै राम्रो छ। बाटो बाटोमा माटोकै मात्र हल्ला, जता पनि माटै माटो हेर्नुहोस्, जता गयो यति राम्रो स्वागत है, यति राम्रो स्वागत, एकदम राम्रो खानपिनका साथ, यति चाहिँ नि केयर टिम टिम टिम।
माटै माटो
अब हामीलाई इटडीबाट यहाँ बेलबारीसम्म ल्याउने टिम अर्कै भयो, बेलबारीबाट यहाँ पथरीसम्म ल्याउने अर्कै टिम, यहाँ कानेपरीको अर्कै टिम, टिम टिम हुँदै अब हामीलाई पथरीको टिमले चाहिँ अब दमक पुऱ्याउँदैछ।
दमकमा पुर्याउँदै हुनुहुन्छ।
हजुर,
हामी अब ठ्याक्कै मङ्गलबारे पुग्न आँट्यौँ,
अब नयाँ मङ्गलबार पुग्नु आँट्यो।
पुगिसक्यो होला त्यो
नयाँ मङ्गलबारे पुग्न आँट्यौँ।
हजुर पुग्नु आँट्यो।
हिजो कहाँ बस्नुभयो तपाईँहरू?
हामी बेलबारी राति बेलबारीभित्र पस्यो, साथीहरू हाम्रो टिमकै नै आठ गजबले बस्यो चाहिँ तपाईँको कस्तो मजाले।
बेलबारी त्यो भित्र
11 बजी चाहिँ हामी 11-12 बजी चाहिँ ओछ्यानमा लाग्यौँ।
भनेपछि कति बजी आइपुग्नु भएको थियो बेलबारी?
बेलबारी हामी 8 बजे थियो होला, 7-8 बजी थियो होला है, 8 बजे।
8 बजे। खाना, आजको खाना चाहिँ कहाँ खानुभयो
हामीलाई आज पथरीमा एकदम भिआइपी गोर्खा डिपार्टमेन्ट माथि 5 तला माथि 4 तला माथि एकदम राम्रो एसी रुममा खुवाउनु भयो।
है? कति बजे आइपुग्नु भयो? कति बजे उहाँदेखि हिँड्नुभयो र कति बजे आइपुग्नु भयो पथरी?
12 बजे होइन, 12 बजे, 12 बजे त
12 बजे आइपुग्यो है। ओहो, आज अब कति बजे पुगिएला? झन्डै झन्डै पुगिएला जस्तो छ।
4 बजे त केही नभने नपुगी भएको छैन, 3:30 र 4मा, अन्तिम 4मा पुग्नै पर्छ।
4मा पुगिन्छ?
अब के पुगिन्छ नि के नपुग्ने
तपाईँको गाडी त यता फर्किरहेको छ त, कहाँ फर्किएको यो त?
होइन। यहाँ एकछिन साथीहरू विश्राम गर्दाखेरि पानी खुवाउनु पऱ्यो नि, पानी यहाँ सबै खाने खानपिन बोकेको छ।
पश्चिम।
अनि यहाँ हल्ला पनि गर्नु पनि प्रचार प्रसार पनि यहाँ शीतल थियो, अनि पानी बाँडेर फेरि यहाँकै हाम्रो टिम यो भित्रबाट आउनुभयो र त्यो कफी खुवाउनु भयो उहाँहरू क्या सबै आएर।
ए हो।
यी सबै कफी पानी, अब फेरि त्यहाँ पनि छ फेरि स्वागत
त्यो मङ्गलबार
ओहो, कुन्दन दाजु यति बेला हामीसँग
त्यस्तो।
यस
हुनुहुन्छ होइन। दाई पनि समीरजीलाई सघाइराख्नु भएको छ। समीरजीलाई सघाएको भनेको देशको लागि सघाएको होइन त?
हो सबै यहाँ एकदमै रमाइलो राम्रो है, भित्र हृदयदेखि नै मान्छेले सघाएको छ है।
यात्रा कस्तो भइराखेको छ?
जस्तो हाम्रो हर्क साम्पाङलाई सघाएको त्यस्तै सघाएको छ र त्यस्तै नै उसले समीरले पनि त्यसरी बोलिरहेको छ क्या। त्यो मैले भिडियो खिचेको छु, हालेको छु, त्यसरी बोलिरहेको छ एकदम जे छ त्यही ट्याक्कै हो हो। अनि जनताले पनि त्यसरी सघाएको छ।
भनेपछि जनताहरूको राम्रो प्रतिक्रिया अहिले पाइराख्नु भएको छ तपाईँहरूले।
मैले भैँसीदेखि भन्थेँ नि जनता चाहिँ जागरुक भएको छ भनेर क्या। अब जनता नै जागरुक भएपछि हामीलाई त्यस्तो दुःख हुँदैन। जनता जागरुक छैन भने चाहिँ पढाउनु पऱ्यो, बुझाउनु पऱ्यो, अनेक गर्नु पऱ्यो। तर अहिले जनतै जागरुक छ। हामी कहिले आउँछ, कहिले भोट दिउँ, कहिले गरौँ भन्ने उनीहरू नै छ क्या। यसपालि चाहिँ चेन्ज ल्याउनुपर्छ भन्ने छ।
तर तपाईँले थाहा पाउनु पनि हिजो बेलुका मेयर साहबले चाहिँ मेयर पदबाट चाहिँ राजीनामा दिनुभयो। मेयर साहब रहनु भएन, अब उहाँ पूर्व मेयर रहनु भयो।
त्यो त मलाई
अब थाहा पाउनुभयो?
थाहा पाएँ,
कति बेला थाहा पाउनु?
जति छ त्यति थाहा पाएँ। दुःख लाग्यो, टेन्सन पनि लाग्यो, दुःख पनि लाग्यो।
दुःख लाग्यो?
तर दुःख र दुःख नभई सुख हुँदैन भने जस्तो अलिकति पिर चाहिँ भयो। तर पनि अब त्यत्रो मेयर होइन नि, एउटा हुन्छ नि पछाडिको सम्बन्ध हुन त त्यो नराम्रो त होइन, तर पनि क्या कता कता के दुखे जस्तो भयो क्या।
दुःख चाहिँ किन लाग्यो तपाईँलाई त्यस्तो है?
त्यस्तो छोड्दाखेरि
हजुर हजुर।
मेयर पदबाट हिजोदेखि उहाँले राजीनामा दिनुभएको छ, कार्यवाहकको रूपमा चाहिँ नि उपमेयरज्यूलाई दिनुभएको छ।
मेरो
आजदेखि उहाँ फ्री हुनुभएको छ।
फ्री
उहाँले चाहिँ बिहान भन्दै हुनुहुन्थ्यो म फ्री भएँ अब भने चाहिँ जनताको घर दैलोमा, जनताको हरेक ठाउँमा म पुग्ने भएँ भनेर पनि कुरा गरिराख्नु भएको छ होइन।
होइन, फ्री भयो होइन, अब अर्को भारी बोक्दै हुनुहुन्छ नि, किन फ्री, कसरी फ्री हुन्छ, झन् ठुलो फ्री भारी बोक्दै हुन्छ।
तर हिजो त अब कार्यक्रमको लागि कहीँ जानुपर्ने, फेरि दौडेर आएर जनताको सेवा गर्नुपर्ने नगरपालिकामा, त्यो पनि त थियो नि त।
त्यो पनि थियो, तर त्यही त उहाँलाई त्यस्तो फिलै हुँदैन, एक अर्का एकैछिनमा सोचिहाल्नुहुन्छ कि एउटा कुरा एउटा कुरा प्याट्ट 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 सोच्नुहुन्छ। त्यो चाहिँ हामीलाई चाहिँ फिल भयो क्या, उहाँलाई चाहिँ के फिल भयो जस्तो लाग्यो, हामीलाई चाहिँ फिल भयो, दुःख लाग्यो होइन।
तपाईँलाई दुःख लाग्यो, एक हिसाबले ठिकै पनि लाग्यो, एक हिसाबले दुःख पनि लाग्यो
एक किसिमले त अब यो एक किसिमले यो त अब हुनै पनि थियो, तर पनि अब मेयर जस्तो चिज छोड्दाखेरि त्यत्रो काम गर्नुभएको छ, त्यत्रो है, यत्रो एउटा धरानै नेपालै धरानदेखि नेपाललाई चिनाउनु भएको छ, धरानदेखि नेपाललाई होइन, नेपालको जति पनि प्रक्रियाहरू छ नि, कानुनी सानुनी उहाँले चिनाउनु भयो क्या उहाँ आएर।
है।
नभए हामी के थियौँ त, हामी त अन्डामा थियौँ।
दाजु तपाईँलाई चाहिँ कस्तो अनुभव भइरहेछ यो?
अब विशेष गरेर चाहिँ मलाई चाहिँ मेयर हर्क साम्पाङले साँझ उहाँले उमेर के अरे राजीनामा दिँदै गर्दाखेरि मेरो अत्यन्तै अन्य मित्रहरूले खसी पो किनेको पत भन्नेहरू आयो होइन, कलहरू होइन होइन खसी पो किन्यौँ त हौ नरिसिनुहोस् है भन्ने साथीहरू छ नि एकदमै, किनभने म सञ्जालमा एक्टिभ छु अनि उनीहरूसँग ठाक ठाक परिरहन्छ नि त।
होइन खसी किन हजुर?
तर म चाहिँ के भन्छु भने उहाँले जुन जिम्मेवारी दिनुभएको छ होइन, उहाँले चाहिँ नि त्यो मेयरबाट राजीनामा दिनुभएको छ। एक नम्बरमा राजीनामा नि, राजीनामा हुनु भनेको चाहिँ खुसीको कुरा हो एउटा। किन खुसी भनेर भन्दाखेरि यति भ्रष्टाचारी मान्छे भएको उसको राजीनामा यसरी स्वीकृति हुन्छ? एक नम्बरमा भ्रष्टाचारीको राजीनामा हुन्छ, उसको त इन्क्वायरी हुन्छ, इन्भेस्टिगेसन हुन्छ, उसलाई त आहा कस्तो मजाले है हतार एउटा राजीनामा स्वीकृति भयो।
हुँदैन, हुन्छ
अर्को कुरा उहाँ चाहिँ नि उसको लेभल चाहिँ अब प्लेन उडाउने छ, अनि टेम्पो कुदाएर हुन्छ त उहाँले?
त्यो त भएन।
भएन।
जनताको माग पनि फेरि त्यो छ फेरि,
अब त उहाँले त प्लेन उडाउने हो नि।
जनताले त्यो भनिरहेछन्।
अर्को कुरा के हो भने अब एक्जामको लागि एउटा कार कुदाइरहेछ अनि अर्को मोटरसाइकल त कसरी कुदाउनु त भन्नु उहाँले होइन। त्यसो गर्दाखेरि त्यो यति राम्रो के 3.5 वर्षमा एउटा युगको पहिलो अध्यायका कार्यहरू गर्नुभएको छ क्या, इतिहासको निरन्तरता होइन क्या उहाँको।
हजुर,
त्यस कारणदाखेरि उहाँले राजीनामा दिनुभएको छ सही टाइममा, एकदमै खुसी छु म चन्द्र सोताङ।
हजुर,
अब म प्रधानमन्त्री बन्दैछ, 84मा त हामी नै हुने हो मेयर धरानको, हामी हुने हो मेयर, के को बिना पत्तामा नाति एक वर्षको लागि।
तपाईँहरू हुने हो
म त साथीहरूलाई भने मेयर त हामी, यो धरान त हामी चलाइहाल्छ नि हौ हाम्रो, उहाँले त देश चलाउनु पठाउनु परेन।
अब हाम्रो धरान
अब बल्ल अब उहाँ बाउ हो, छोराले चलाउँदैन अब।
अब तपाईँहरूको पालो आएको उसो भए।
आठ तेरिका हामी त 84मा हेर्नु न अब यत्तिकै छ मेयर चलाउने, ए तेरिका यति हामी तयार छौँ त, हामी ए चलाइहाल्छौँ। अनि कम त खुसी छ।
सुन्नु भएको होला तपाईँले हिजै होइन, हाम्रो नगर प्रमुख, पूर्व नगर प्रमुख अहिले पार्टी अध्यक्षज्यूले सँगसँगै जसरी राजीनामा दिनुभयो, 17 नम्बर वडाका वडा अध्यक्षज्यूले पनि दिनुभयो। सुनसरी एकबाट उहाँ पनि मेयर साहबको प्रतिद्वन्द्वीको रूपमा हुनुहुन्छ। पल्ला भारी कता होला?
के अरे मनोज भट्टराईज्यूको उहाँहरूलाई त म धन्यवाद दिन्छु, किनभने उहाँले अप्रत्यक्ष ढङ्गले सहयोग गर्नुभएको छ हर्क साम्पाङलाई।
किन हजुर?
थाहा छ उनीहरूलाई 101% हाम्रो आउँदैन मत भन्ने कुरो। हर्क साम्पाङसँग लड्नलाई त शेरबहादुर केपी पो आउनुपर्छ त, प्रचण्ड पो आउनुपर्छ त। मनोज भट्टराईलाई उठाउनु भनेको चाहिँ उहाँको राजनीतिक सेफ ल्यान्डिङ हो क्या। अनि त्यो भाइरल हुनलाई एक दुई दिन त्यो भाइरल हुनुलाई मजा कमेडी क्या त्यो।
छँदा खाँदाको पद छोडेर हार्छु भनेर कोही उम्मेदवारी दिन्छ होला र?
त्यो बाबा अर्को 5 वर्षको लागि तयारी बनाएको उसको पार्टीको लागि क्या। अर्को 5 वर्ष हुन्छ नि, त्यतिखेर मेरो पार्टीले मलाई चाहिँ नि यसो तिमीहरूले यसो गर भन्दा म गएँ कि गइनँ पार्टी भनेर देखाउनलाई उसले आफ्नो प्लेटफर्म बनाएको मात्रै हो।
अर्को पल्ट त फेरि अर्कै उम्मेदवारी हुन सक्छ नि।
अब त्यो उनीहरूको त्यो अब त्यो दलको उनीहरूको अब होइन अब एकदमै पुरानो मान्छेहरूको
मतलब मैले भन्नु खोजेको यही पल्ट नै जितौँ भन्ने त हुन्छ नि होइन र?
हात म त मनोज भट्टराईको बारेमा र मनोज भट्टराई र हर्क साम्पाङज्यूसँग जोडिरहँदाखेरि त मजाक पो लाग्छ मलाई त। बाजी खेल्ने को हो? खेल्ने हो मसँग कति लाखको बाजी खेल्ने हो मनोज भट्टराईले जित्छ भनेर हावामा ल को आउँछ भन्नु न पहिला।
होइन, तपाईँ बाजी खेल्न पनि तयार?
मनोज भट्टराईजीको नाम किन लिएर राख्नु पर्ने त भाइरल हुनलाई? यो मुखबाट ननिकाल्नु पनि निकालिहाल्यो, अब आफ्नै धरानको मान्छे र
होइन बाजे
त्यो सुन्नुहोस् है, कम्युनिस्ट भनेको छ नि, के गरेछ अहिलेसम्म मनोज भट्टराईले? के गरेछ? उसको आफ्नो कार्यकालमा दुई कार्यकाल अध्यक्ष त भयो,
वडा नम्बर 17 विकास गर्नुभयो उहाँले,
के विकास गर्छ सुन्नु न, विकास बजेट उहाँहरूले त मैले गरेको छु हौ, म त अध्यक्ष नभए तापनि के गर्नुभएको छ उहाँले? उहाँले गरेको ह्यात्तेरिका विकास भनेको त सचेत हो क्या, सचेत हो क्या विकास भनेको।
17मा ठाउँ ठाउँमा पिच गर्नु भएको छ तपाईँको।
सचेत भएपछि यस्ता कोही पनि चाहिँदैन। हाम्रो संसदीय पार्टीमा किन कोही नेता हुँदैन? सबैजना ऐना हेर्दाखेरि जो देख्छ त्यही हो क्या नेता भने पनि, के अरे अगुवा भने पनि, श्रम अगुवा। विकासको पहिलो चिज बुझ्नुपर्ने चाहिँ सचेत हो क्या, चेतना हो क्या। अनि त्यो बजेट लिएर त्यहाँ सरकारको बजेट ल्याउने अनि के त्यहाँ 100% लायो भने पनि त विश्वास छैन नि। लाउने घर यतातिर मुन्डा कोठी खोल्ने अनि त्यस्तो हामीले गरेको छैन र। हामी त के जितेकै छैन, हारेको हो नि हामी त चुनावमा। हामीले गरेको छैन, कति कति करोडमा काम गरेको छैन, त्यसलाई विकास भन्छ?
भनेपछि आज तपाईँले यो च्यालेन्ज गर्दै हुनुहुन्छ, यो च्यालेन्ज गर्दै हुनुहुन्छ तपाईँ, म आम नागरिक भएर पनि मैले बरु विकास गरेको छु, उसले गरेको छैन भन्ने खालको तपाईँले कुरा गरिराख्नु भएको छ।
त्यो त प्रक्रियागत भइराख्ने कुरा हो क्या। त्यो त हामी चुनावमा जसपाबाट उठ्दाखेरि हार्यो, किनभने पार्टी त्यस्तै थियो। अब हेर्नु न, हामी उठ्दाखेरि हार्छौँ हार्दैनौँ। अब चाहिँ त्यस्तो पार्टीबाट उठेर हारियो एउटा कुरा छ। अब कतिले त अब चाहिँ नि चुनाव हार्ने मान्छे भन्ने पनि छ, तर कति ठाउँ काम गर्यो, के के काम गर्यो, कति करोड ल्यायो भन्ने कुरा चाहिँ आउँछ क्या। यति त्यो विकास हो भने
भनेपछि आज हर्क साम्पाङसँग मनोज भट्टराईको कुरा जोड्दै गर्दा, उम्मेदवार जोड्दै गर्दा तपाईँ हाँस्नुहुन्छ।
हास्यात्मक नचाहिँदो यार। अनि हर्क साम्पाङसँग त्यो कम्पेयर गर्नलाई त नि अब जे जस्तो पनि गगन थापा आउनु पर्यो होइन, केपी ओली, प्रचण्ड, शेरबहादुर आउनुपर्छ। किन गगन थापाको ल्यायो भन्दा त उसले यस अहिले सभापति जसरी पनि भयो नि त होइन, त्यस कारणले उनीहरू आउनुपर्छ। अनि बाँकी भनेको कुलमान पनि उसको लेभलमा, हर्क साम्पाङको लेभलको मान्छे होइन, रवि पनि होइन, अनि के अरे बालेन पनि होइन। यिनीहरूले के काम गरेछ
को हो त? केपीहरू हुन्?
त्यो त यिनीहरू लेभलको होइन। केपी होइन, केपीहरू त लेभलको कम्पिटिसन गर्नु आयो भने हामी पनि आयो है जस
कोही होइनन्? ल जस अब दर खुट्टा दर टेक्नुपर्छ भन्ने हुन्छ।
किनभने यिनीहरू त 70 वर्षको ब्यालेटको चाहिँ यिनीहरू त खुङ्खार खेलाडीहरू हो नि त।
ओहो
पैसा त्यत्तिकै त्यहाँ अस्ति जेनजेले जलाइदियो कोठाको कोठा, त्यो कारणले यिनीहरू महान भनेर डराएको होइन क्या। अब पैसा त आत्तो छ नि त उनीहरूसँग त 70 वर्षदेखि यताको। त्यसले गर्दाखेरि अब हामी गरिब जनताहरू त बिक्री पनि भइरहेको छ नि त पहिलादेखि नै। यो कारणले चाहिँ मलाई चाहिँ नि अब उनीहरू चाहिँ नि एउटा अब त्यस कम्पिटिसनको के अरे आफ्नो लेभलको कम्पिटिसनको भनौँ न, के भन्छ प्रतिस्पर्धी भन्छु म।
बस्दै बस्दै
अरूको त कुरा नगर्नु न त, बेच त भाइरल त एक दुई दिन हुन्छ त।
होइन, म जित्छु भनेर उहाँले त कन्फर्म ग्यारेन्टी गरिराख्नु भएको छ मनोज भट्टराईले।
कसले मनोज भट्टराईले? त्यसो म पनि त म जित्छु, अब भयो, म राष्ट्रपति हुन्छु भयो। त हावामा त मनोज भट्टराई संसदीय चुनावको प्रतिनिधि सभामा जितेर जानु र चन्द्र सोध्न राष्ट्रपति हुने एउटै हो। कुरा सक्यो, कुरा त्यति हो, यो एकदम कुरा त्यति हो।
कुरो त डरै पो आएछ यो त।
मनोज भट्टराईले अहिलेको प्रतिनिधि सभामा चुनाव क्षेत्र नम्बर सुनसरी क्षेत्र नम्बर 1बाट जित्नु र चन्द्र सोताङ राष्ट्रपति हुनु सेम सेम च्यालेन्ज।
भनेपछि उहाँको त्यो कल्पना मात्रै हो भन्ने जस्तो कुरा गरिराख्नु भएको छ तपाईँ है।
हर्क साम्पाङसँग, हर्क साम्पाङ ठाउँमा अरू भए त अब जस हेप है केटाहरूले भन्ने हुन्छ। हर्क साम्पाङलाई किन छोडिदियो अहिले फिट्टो? आउनु न अरू, आउनु अरू प्रचण्ड आउनु, अनि चाहिँ यस्तो हामी बोल्दैनौँ।
आज हामी भर्खरै सुन्दैछौँ कि झापा वडा नम्बर क्षेत्र नम्बर 5बाट चाहिँ नि केपी शर्मा ओली नउठ्ने पूर्व प्रधानमन्त्री भन्ने खालको कुरा सुनिरहेका छौँ।
धरानमा आउँदा हुँदैन थियो
तेह्रथुमबाट उठ्ने भन्ने खालको कुरा आइरहेको छ।
त बुढाहरू भागिसक्यो क्या डराएर।
कोसँग भाग्यो त? बालेनसँग भाग्यो हौ, समीर दासँग भाग्यो हौ?
हाम्रो समीर तामाङसँग भागेको, समीर तामाङसँग भागेको हो। अनि बालेले चाहिँ के गरेछ भने, के गरेछ? उनीहरूले त ठेला जलाइदिने, गरिब दुखीको झुपडा उडाइदिएछ, डोजर आएर, त्यही हो। व्यवस्थापन खोइ जनताले बुझेको छैन। भोट त फेरि त्यही बाटोमा मकै पोली खाने, यसो ठेलामा काम गरी खानेको भोटैले बालेन पनि मेरो भएको होइन। हर्क साम्पाङले त्यसो गरेछ।
गर्नु भएन उहाँले त।
र हर्क साम्पाङ भनेको चाहिँ युग हो र युगको पहिलो अध्यायको कार्यमा हामी लाग्दैछौँ। यो अहिलेको राजीनामा पनि युगको पहिलो अध्याय लेख्नलाई उहाँ अब अग्रसर हुनुभएको।
तर धरानी जनताहरूले चाहिँ यति बेला चन्द्र दाई होइन, उहाँले अझै पनि दोस्रो कार्यकाल लिनु पर्थ्यो भनेर पनि भनिरहेका छन् होइन, दुःख व्यक्त पनि गरिरहेका छन्।
यस्तो नि त, हर्क साम्पाङको ठाउँमा सयौँ हर्क साम्पाङ आइसके त किन उहाँलाई राख्नु त?
उहाँले राम्रो काम गरिराख्नु भएको छ, अझ धरानलाई माथि पुर्याएर चाहिँ माथि जानुभएको भए हुन्थ्यो भन्ने कुरा गर्छन् क्या।
यस्तो त्यो अब कसले के के भयो कसको त्यो भयो त्यो त हुन्छ नै कि, तर हर्क साम्पाङले ऊ जस्तो धेरैलाई उत्पादन गरिसक्यो के। अब हामीलाई नै हेर्नुहोस्, हामी नै हर्क साम्पाङ भइदियो।
भइसक्यो
यत्रो अशोक राईलाई हनुमान जस्तो बोकेर हिँड्ने मान्छे आज हर्क साम्पाङको पछि लागेको किन? नत्र के पत्ते थिएन मेरो, म अहिले पद खोजेर पद लिएर बसेको छु यहाँ आनन्दले उहाँलाई समर्थन गरेको, किनभने यो युग हो क्या, अरूले गरेको चाहिँ उनीहरूले चाहिँ इतिहासको निरन्तरता मात्र हो क्या।
छैन।
यो अहिले बालेन सालेन के के यो के के दलहरू पुरानो दल भन्छ, यिनीहरू चाहिँ इतिहासलाई निरन्तरता दिने। श्रमशक्ति पार्टी चाहिँ इतिहासलाई निरन्तरता होइन क्या, युगको पहिलो अध्यायको सुरुवाती हो क्या यो। त्यस कारणले म यहाँ आएँ क्या, नभए मलाई के मान्य अशोक र पूर्व मन्त्रीज्यूले मलाई ठाउँ नदिएको हो र, दिँदैन थियो र, किन म यहाँ आएँ? अशोक राईले गरेको राजनीतिक पनि इतिहासको निरन्तरता मात्र हो के, युगको अध्याय होइन। यो त युग हो नि त
युगको राजनीतिकै धारै परिवर्तन भएर आयो होइन त?
ठ्याक्कै। अब देशमा त श्रमशक्ति पार्टी र यो पुराना अहिलेको के के छ नि यिनीहरू के के यिनीहरू हो, दुईवटा मात्र हुन्छ र यिनीहरू सबै सबै दल एक हुनु, हामी एक, खलास। नेपालको त्यही हो, किनभने यो त देशको सबै 3 करोड जनताहरूले बुझिसक्यो क्या। त्यही भएर अब हामी निर्धक्क, हाम्रो 77 चाहिँ क्षेत्रमा हाम्रो उम्मेदवार उठेको छ, ए बहुमतमा विजय भएर हामी अब हाम्रो बहुमतको सरकार श्रमशक्ति पार्टीले ल्याउँदैछ, जुन सरकार चाहिँ गरिब दुखी निमुखाहरूको भरोसात्मक सरकार बन्नेछ।
भन्ने छ। Thank you so much, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
हस् हस्।
ल।
कुन्दन दाजु, भर्खरै माथि हामीले कुराकानी गऱ्यौँ नि, 17 नम्बर वडाका वडाध्यक्षजीले पनि भर्खरै मात्रै मेयर साहबसँगै उहाँले पनि राजीनामा दिनुभएको छ।
फेरि उहाँलाई पनि हजुर हजुर
मेयर साहबसँगै उहाँको चाहिँ जोरी पर्दैछ। के होला अब, कसले बाजी मार्ला
होइन यस्तो हो नि, बाजी मार्ने र नमार्ने त त्यतिखेर थाहा हुन्छ कि, तर जसले पनि लड्नु पाउनुहुन्छ नि भाइले, हाम्रो 17 नम्बर वडा अध्यक्ष मनोज भाइले लड्नु पाउनुहुन्छ र अर्को कुरा हो नि त, र अर्को कुरा हो।
थाहा हुन्छ, तर पनि अहिले आकलन गर्न सकिन्छ।
अब त्यो जित हार भने त्यतिखेर थाहा हुन्छ
जनताले कति बाकसमा हालिदिन्छन् मत भन्ने कुरामा
होइन। अब त्यो तथ्य उहाँले रहर गर्नुभएको, अब रहरको लागि अब यही कुरा त म भन्दिनँ किनभने म त्यो एकदमै कडाकडी गर्ने होइन, तर अब किन उहाँले चाहिँ टक्कर दियो थाहा छैन क्या मलाई
हुन्छ हुन चाहिँ। कार्यपालिकामा नि कहिलेकाहीँ तपाईँसँग म भिड्छु भनेर भन्नुहुन्थ्यो खेल खेलमै,
भने होइन, त्यही हिसाबले टक्कर लिएको मात्रै हो कि अब। तर उहाँले चाहिँ मेरो विचारमा अब हामीले सामान्य हेर्छौँ, उहाँले चाहिँ अब धरान धरानमा किनभने एउटा नलिनु पर्थ्यो भन्ने मेरो कुरा, उहाँले नराम्रो भनेको होइन, उहाँले नलिनु पर्थ्यो क्या, किन त्यो आफ्नो बजारमा भोलि मलाई यस्तो भयो उस्तो भन्ने हो। अब त्यो त राजनीतिको लागि दिएको हो कि भए, म त्यस्तो अरू के के भन्नु चाहिँ चाहन्न।
लेभल चाहिँ मिल्छ कि मिल्दैन त?
लेभल त मिल्दै मिलेन नि हौ, कहाँ यत्रो गर्छ अब संसार अहिले हर्क साम्पाङले के बनाइसक्यो, देश जनता देश संसारले चिन्ने भइसक्यो, उहाँले के अनि उहाँ पनि राम्रो त राम्रै कडाइ मान्छे हो
17 नम्बर वडाको दुईपल्ट उहाँले वडा अध्यक्ष खानुभएको, 20औं 30औं वर्षदेखि राजनीति गरे मान्छे हो।
होइन। म भन्दैछु त उहाँले खानुभयो त, मैले भन्दैछु त, मैले पनि एउटा पार्टी मानेको थिएँ त, तर चेन्जेबल आयो, चेन्ज आयो, किन चेन्ज आयो भनेपछि त्यो चेन्जमा फर्केर जानु पऱ्यो क्या। म जस्तो चेन्जमा फर्केर आयो नि, अब यस्तो त्यस्तो त भए म त छैन जान्दिनँ, तर अब चेन्ज हुनुपर्छ क्या, देश पनि चेन्ज, हाम्रो कानुन चेन्ज हुनुपर्छ, कागज च्यात्नुपर्छ भने कुनै पनि काम गर्दा पनि दुःख हुन्छ, त्यो चेन्ज हो। अब जस्तो अहिले हाम्रो मेयरले छोडेर जानुभयो नि, म चाहिँ के भन्छु भने अब अरू गर्नेले त्यही लहरमा त्योभन्दा राम्रो गरेर जाओस्, फेरि त्यो बिचमा नबिगारोस्, फेरि बिग्रिनु भनेको उहीँ नराम्रो हुनुभयो, अब योभन्दा राम्रो गरोस्। हाम्रो अब कसले त्यो हात दिएको छ होइन, अब म यस्तो उस्तो त भन्न चाहन्न, तर पनि हामी सबै साथीभाइ एउटै हो, उहाँभन्दा राम्रो काम गर्नु पऱ्यो कि।
हो
अब धरान त बनाउनु पऱ्यो, धरान सबैको हो नि त होइन।
पर्यो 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 हो
अब हाम्रो चान्स पऱ्यो भने डाङ डुङ के के नगर्नु पऱ्यो, मेरो त्यस्तो लाग्छ है मलाई चाहिँ, किनभने जस्तो सुम्पिनु दिनुभयो हाम्रो मेरो सबले
ओहो हो, त्यसलाई अझ उत्तम राम्रो बेस्ट बनाएर लानु पर्यो
सुम्पिदिनु भयो होइन, त्यसलाई राम्रो गर्नु पऱ्यो क्या अझै, अनि त्यहाँ हो रहेछ भन्छु, किनभने उहाँ पनि हाम्रै साथी हो नि त, हाम्रै हो, तर गाली नगरोस् क्या, पछि गएर ए यस्तो गऱ्यो यो खत्तम र त्यस्तो गऱ्यो भन्नु नपरोस्, एकदम राम्रो गरी जाओस् भन्छु म चाहन्छु मेरो आउने साथी जनताको हिसाबले, आम जनताको होइन, त्यो अहिले गर्ने पनि हाम्रै साथीभाइ त दाजुभाइ नै छ नि त।
जनताको हिसाबले, आम जनताको हिसाबले भन्नुहुन्छ।
तर अब अहिले अब मेयर साहबले छोड्यो, अब हाम्रो चान्स परेको कति कुरा के सुन्छु अरे, खसी खसी काटेको के भन्छ हो कि होइन, त्यो चाहिँ भगवान् जानु हल्ला होला है, खसी काट्यो अरे के गर्यो भन्दै थियो, त्यो के हो है, त्यो चाहिँ फेरि दुःख सुनेर मसँग नरिसाउनु हो कि होइन, फाल्टो कुरा सुनेको त्यो के हो त, त्यो कुरा चाहिँ गर्नु हुँदैन। अब के भन्नुपर्छ भने अब हर्कबादभन्दा राम्रो गरेर देखाउनु पऱ्यो क्या उहाँले। ल हामीसँग पनि गर्ने स्वागत छ, पहिला हामीले जानेन, अब हामी जानेर गऱ्यौँ भनेर त्यसको अहिले जति छ त्यसको ठ्याक्कै राम्रो गर्नु पऱ्यो होइन। अब फेरि बिगाऱ्यो भने त उहाँ बिग्रिनुहुन्छ, त्यसलाई ध्यान दिनु पऱ्यो। मेरो चाहिँ त्यति भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। त्यति बेला हामीसँग हुनुहुन्थ्यो कुन्दन श्रेष्ठ दाजु, त्यसै गरी चन्द्र दाई। भर्खरै मात्रै उहाँहरू चाहिँ बेलबारीबाट चाहिँ हिँडेर ठ्याक्कै यति बेला यो
ल हामी लाग्यो जाउँ।
पथरी कटेर चाहिँ मङ्गलबारी पुग्न आँट्नु भएको छ भनेदेखि यति बेला ठ्याक्कै मैले भेटेको छु। चन्द्र दाई, मैले एउटा शब्द मात्रै सोधेँ मैले, खसी कसले काट्न खोज्यो, खास के हो यो बारेमा अलिकति प्रश्न दिनुहोस् त।
ए ढिलो
कसले भन्दा पनि किन, कुन उद्देश्यले काट्न खोज्यो?
कसले
पिकनिक खानुलाई, नयाँ सालको पिकनिक खानुलाई।
हर्क साम्पाङले धरानमा नगरपालिकाको मेयरको पद दिएका कारणले खुसियालीमा हो कि अथवा उहाँले जे गर्नुभयो ठिक गर्नुभयो भनेर खसी काट्न खोजे आउनु, के हो खास?
त्यो चाहिँ मलाई पनि थाहा भएन कि नयाँ साल छ, हामीले पिकनिकको लागि खसी किन्यौँ भने क्या, पिकनिकको लागि। तर अब संयोग होला, हिजो मेयर साम्पाङले अब राजीनामा पनि दिनु, ठ्याक्कै खसी पनि किन्नु त संयोग हुनसक्छ है त्यो चाहिँ होइन।
पिकनिकको लागि जङ्गलमा बाघ पनि कराउनु, बाख्रा पनि हराउनु।
स्याल पनि के अरे कुखुरा बाख्रा पनि हराउनु भएको हुनसक्छ। तर त्यो अब आफ्नो मेयरले टक्क त्यो अब राजीनामा दिएको ठ्याक्कै भिडियो पनि आइरहेको होइन, फोन पनि भइरहेको थियो, ठ्याक्कै चाहिँ नि ल है पिकनिकको लागि खसी किने भनिसकेपछि होइन, मैले चाहिँ एउटा पिकनिकको लागि हो, अब त्यो हर्क साम्पाङकै खुसियालीमा भनेर चाहिँ भनेको होइन, जे होस् कस्तो सही होला भनेको नि।
धरान उपमहानगरपालिकाको मेयर साहबले चाहिँ नि हिजै मेयर पद छोड्दै गर्दाखेरि खसी किने,
खसी किन्यो साथीहरूले, तर पिकनिकको लागि
यो कुरा बुझ्नु पर्यो नि त अब।
त्यो चाहिँ अब जनताहरू सचेत छन् होइन, त्यही हो
ढिलो होस् ढिलो, त्यहाँ मङ्गलबार
हस् हस्
है।
हेर्न पर्छ।
हस् हस्, धेरै धेरै धन्यवाद। हस्, ल ल साथीहरू, यति बेला हामीले ठ्याक्कै मङ्गलबारे पुग्न पुग्न लाग्दाखेरि भेटेका छौँ उहाँहरूलाई।
ल है मङ्गलबार।
तर हाम्रो समीरजीहरूको ग्रुपलाई भने चाहिँ हामीले भेटेका छैनौँ, किनभने अगाडि गइसक्नु भएको रहेछ उहाँहरू चाहिँ। परतिर गएर हामीहरू भेट्नेछौँ साथीहरू। अहिले भने चाहिँ अर्को भिडियोमा तपाईँहरूलाई चाहिँ समीरजीहरू कहाँ, कसरी, कस्तो अवस्थामा के भयो भन्ने विषयमा उहाँहरूसँग थोरै कुराकानी गर्ने नै छु। अहिले भने म दिपेश याम्फू यहाँबाट ओझेल हुन चाहन्छु। कस्तो लाग्यो हेर्दै गर्नुहोला। हामी दमकमा पुगेर पनि त्यो भिडियोहरू देखाउनेछौँ जहाँ समीरजी पुग्नुहुन्छ, त्यो पुगेको समयको छेड देखाउनेछु साथीहरू है त। ल